विश्वव्यापी मिसन सेवाकाई र व्यक्तिगत सुसमाचार प्रचार सबैलाई जित्ने कुराको बारेमा हो। यो जित्ने शब्द पावलले प्रयोग गर्न औधी मन पराउने शब्द पनि हो, जसलाई पहिलो कोरिन्थी 9 अध्यायको 19 देखि 22 जस्ता पदहरूमा तपाईँ देख्न सक्नुहुन्छ, जहाँ पावलले यसरी लेखे, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझै धेरैलाई जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूको निम्ति म यहुदी जस्तै बने। व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूको निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकौँ भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रीष्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू झैँ बने। दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्ति म सब थोक बने। त्यसो भए पावलले यी चारवटा पदहरूमा पाँच पाँच पटक जित्न भन्ने शब्द प्रयोग गरिरहँदा खास उनले भन्न खोजेको कुरा के हो? पास्टर जोन, पावलको यो वचन खण्ड व्याख्या गर्दै आज हामीले गर्ने सुसमाचार प्रचारमा यसले के अर्थ राख्छ, कृपया बताइदिनुहोस्।
अंग्रेजीमा विन अर्थात् जित्नु भन्ने शब्द अस्पष्ट छ। तपाईले कुनै पुरस्कार जित्न सक्नुहुन्छ र तपाईले कुनै कुरामाथिको तर्कलाई पनि जित्न सक्नुहुन्छ। पावलले जब उनी सबै मानिसहरूलाई जित्नु भनी भन्छन्, यसो भनिरहँदा उनले खास के भन्न खोजिरहेका छन्? यदि तपाईले केही पुरस्कार जित्नुभयो भने तपाईले त्यो पाउनुहुन्छ र यसो भन्न सक्नुहुन्छ, यो मैले पाएको छु, यो मसँग छ, यो मेरो हो। तर यदि तपाईले कुनै तर्कलाई जित्नुभयो भने त्यहाँ तपाईले कसैलाई हराइरहनु भएको हुन्छ। तर यहाँ पावलको अर्थ चाहिँ के हो त? उनले भन्न खोजेको कुरामा कुनै शङ्का छैन। बाहिरी तवरमा नै यो प्रष्ट देखिन्छ, तर यसको मूल भाषाबाट नै हामीले यसलाई हेऱ्यौँ भने अझ धेरै हामी स्पष्ट हुन्छौँ। उनको अर्थ पनि यही नै हो कि म पुरस्कार जित्छु, म पुरस्कार पाउँछु। तर मलाई यो कसरी थाहा भयो? मलाई लाग्छ कि यसको सन्दर्भबाट मात्र यो कुरा स्पष्ट हुन्छ। तपाईहरू जो ग्रीक भाषामा दखल राख्नुहुन्छ, मैले भनेको यी कुराहरूलाई जाँच गर्न सक्नुहुन्छ। केडाइनो शब्द ग्रीक भाषामा जितको लागि प्रयोग गरिने एउटा क्रियापद हो। प्राय यसलाई लाभ भनेर पनि अनुवाद गरिन्छ। मत्ती 16:26 पदमा यस्तो लेखिएको छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? हो, त्यही केडाइनो हो। यहाँ यसको अर्थ विजय भन्ने हुन्छ। वा फिलिपी 3:8 भने झैँ साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। यहाँ पनि विजय शब्द यही नै हो। त्यसकारण उनको भनाइको तात्पर्य यो हो कि म यहुदीहरूलाई प्राप्त गर्न चाहन्छु, म अन्य जातिहरूलाई प्राप्त गर्न चाहन्छु, म कमजोरहरूलाई प्राप्त गर्न चाहन्छु, म धन, शक्ति र अधिकार प्राप्त गर्न चाहन्न। सुसमाचारले मलाई यो आश्वासन दिएको छ कि ख्रिस्टको पूर्ण आनन्द लिँदा मलाई ठूलो लाभ हुन्छ। त्यसो भए केवल मेरो आफ्नै आनन्दको लागि ख्रिस्टमा अरू थप आनन्दित मानिसहरू बाहेक म अरू के नै थप्न सक्छु र? यसको अर्थ के हो? पहिलो कोरिन्थी 9:23 मानिसहरूलाई प्राप्त गर्ने इनामको अर्थ भनेको के हो भनेर पावलले हामीलाई बताउँछन्। म यो सबै सुसमाचारको खातिर गर्छु। यसो भनिरहँदा यहाँ उनको उद्देश्यलाई हामी पाउँछौँ, ताकि म तिनीहरूसँग अर्थात् मैले प्राप्त गरेको सबै मानिसहरूसँग यसको आशिष बाँड्न सकौँ। त्यसैले पावल धेरै मानिसहरूलाई प्राप्त गर्न चाहन्छन् ताकि उनले ती मानिसहरूसँग सुसमाचारको आशिषहरू बाँड्न सकुन्। यस कुराले यही संकेत गर्छ कि सुसमाचारको आनन्द हाम्रो लागि त्यति बेला मात्र साँचो र सन्तोषजनक साबित हुन्छ जति बेला हामी यसको आनन्दको स्वाद अरू मानिसहरूले पनि आफ्नो हृदयमा लिएको चाहन्छौँ। हो, म फेरि पनि भन्छु, सुसमाचारको आनन्दको आशिष त्यति बेला मात्र हाम्रो निम्ति साँचो र सन्तोषजनक ठहर्छ जति बेला अन्य मानिसहरूले पनि यो सुसमाचारको आनन्दको स्वाद लिन्छन् र अनुभव गर्छन् अनि आफ्नो हृदयमा हामीले जस्तै तिनीहरूले पनि यी आशिषहरू महसुस गर्छन्। त्यसैले जब पावलले म मानिसहरूलाई प्राप्त गर्न चाहन्छु भनी भन्छन्, उनको तात्पर्य यही नै हो, म सबै प्रकारका मानिसहरूलाई प्राप्त गर्न चाहन्छु ताकि म सुसमाचारको आनन्दको अनुभवलाई उनीहरू समक्ष साझा गर्न सकौँ। के तपाईँ पनि त्यस्तै चाहनुहुन्छ? म यहीँ रोकिन चाहन्छु, किनकि यो मिसनरीहरूको लागि अति सान्दर्भिक छ र यो प्रत्येक विश्वासीको लागि पनि उति नै सान्दर्भिक छ। तपाईहरूमध्ये धेरैले बाबा, आमा, आफ्ना भाइ बहिनी, छोराछोरी, सहकर्मी, साथी वा अन्य अपरिचित व्यक्तिहरूसँग सुसमाचार बाँड्नु भएको होला। यदि तपाईँले कहिल्यै सुसमाचार प्रचार गर्नुभएको छैन भने म तपाईँलाई यो गर्न साँच्चीकै प्रोत्साहित गर्छु। यो मेरो सानो व्यावहारिक र गम्भीर बिन्ती हो। जब तपाईँको परिस्थितिहरू अनुकूल हुन्छ, अर्थात् तपाईँ कुनै पर्याप्त एकान्त र शान्त ठाउँहरूमा उनीहरूलाई भेट गर्नुहुन्छ, जब तपाईँ रेस्टुरेन्टको टेबलमा सँगै बस्नुहुन्छ, तपाईँ उनीहरूको आँखामा हेर्नुहुन्छ र यसो भन्नुहुन्छ, म तपाईँलाई चाहन्छु, साँच्चै म तपाईँलाई चाहन्छु। म चाहन्छु कि तपाईँ सधैँभरिको लागि मेरो साथी बन्नुभएको होस्। सधैँभरिको लागि तपाईँ मेरो भाइ वा बहिनी बन्नुभएको म चाहन्छु। म तपाईँलाई प्राप्त गर्न चाहन्छु। तपाईँको आनन्द नै मेरो आनन्द भएको म चाहन्छु। मलाई लाग्छ उनीहरूले पहिले कहिल्यै यसो भनेको सुनेका छैनन्। धेरै मानिसहरूले अन्य सत्य तथ्य कुराहरूको बारेमा उनीहरूलाई व्याख्या गरेका हुन सक्छन्। एकैछिन कल्पना गरौँ न, कतिजना मानिसहरूले उनीहरूको आँखामा हेरी यसो भनेका होलान्, तपाईँ मेरो जीवनमा आउनुभएको म चाहन्छु, तपाईँ मेरो चर्चमा मसँगै हुनुभएको म चाहन्छु र तपाईँ मेरो भएको म चाहन्छु। मेरो विचारमा पावलले म मानिसहरू प्राप्त गर्न चाहन्छु भन्दा यही कुरा नै भनिरहेका थिए र म यस कोठाबाट अविश्वासीहरूलाई यही भन्न चाहन्छु, म तपाईँलाई चाहन्छु। तपाईँहरूमध्ये केहीको बारेमा मलाई थाहा छ, किनकि हामीले केही इमेलहरू पाएका छौँ। तपाईँहरू केहीले अझै पनि सुसमाचारप्रति विरोध जनाइरहनु भएको हुन सक्छ। यो समय जोन पाइपरले भनेको सुन्नुहोस्। मेरो मतलब यही हो, मेरो भाइ, मेरी बहिनी, मेरो साथी, म तपाईँहरूलाई सधैँभरि चाहन्छु। मैले तपाईँहरूलाई कहाँनिर रोकेँ भने के तपाईँले विचार गर्नुभयो? जहाँ पावलले मानिसहरू प्राप्त गर्न खोजिरहेका छन्, मैले तपाईँलाई त्यहीँनिर नै रोकेँ। तपाईँले यसो भन्नुपर्थ्यो, तपाईँ किन यही रोकिनुभयो? किनभने त्यहाँ अरू केही कुराहरू थियो। मैले पहिलो कोरिन्थी 9:22 पदको बीचमा नै तपाईँलाई रोकेँ। तर यसमा मैले के छुटाएँ? आउनुहोस्, पहिलो कोरिन्थी 9:22 पदको बीचबाट नै यस कुराको थालनी गरौँ। म सबै मानिसहरूका लागि सबै थोक भएको छु, ताकि म केहीलाई बचाउन सकौँ। यहाँ उनले जित्ने कुरालाई बचाउन भन्ने शब्दले प्रतिस्थापन गरेका छन्। पावलको लागि बचाउनु भन्नुको अर्थ के हो? उनी भन्छन्, म मानिसहरूलाई बचाउन चाहन्छु। उनको मतलब यो होइन कि उनी नै मुक्तिदाता हुन्। उनको मतलब यो पनि होइन कि उनी मानिसहरूको मुक्तिको माध्यम हुन्। त्यसो भए उनले भन्न खोजेको कुरा के हो त? रोमी 5:9 पदमा यसरी लेखिएको छ, यसकारण हामी उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। अथवा पहिलो थेसलोनिकी 1:10 पदले पनि यही भन्दछ, येशूले हामीलाई आउनेवाला क्रोधबाट बचाउनुहुन्छ। बाइबलीय भाषामा बचाइनुको अर्थ पहिलो र आधारभूत कुरा हो। महत्त्वपूर्ण ती दुई शब्दहरू पहिलो र आधारभूत भन्ने हुन्। यसको अरू अर्थहरू पनि छन्, तर पहिलो र मूलभूत रूपमा यसको अर्थ यही हुन्छ कि परमेश्वरले हाम्रो निन्दा बोकेर ख्रिस्टको प्रतिस्थापनको माध्यमबाट हामीलाई परमेश्वरबाट बचाउनुहुन्छ। यदि तपाईँले यो कुरालाई बुझ्नु भएन भने मलाई लाग्दैन कि तपाईँले सुसमाचारलाई बुझ्नु भएको छ। हामी परमेश्वरद्वारा परमेश्वरबाट बचाइएका छौँ, अर्थात् हामी परमेश्वरको प्रेमद्वारा परमेश्वरको क्रोधबाट बचाइएका छौँ र परमेश्वरले हामीलाई उहाँसँग मिलाप गराउन, आफ्नो क्रोधबाट बाहिर निकाल्न ख्रिस्टलाई हाम्रो निम्ति यस संसारमा पठाउनु भएको थियो। पहिलो कोरिन्थी 9:23 पदमा पावल भन्छन्, सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। जसको अर्थ जब मानिसहरूले परमेश्वरको अदालतमा आफ्नो बारेमा उनीहरू दोषी छैनन् भन्ने फैसला सुन्छन् र अदालतबाट बाहिर फुटपाथमा दुवै हातले टेकेर यसो भन्दै चिच्याउँछन्, मलाई मृत्युदण्ड दिइने छैन, मलाई मारिने छैन र अब मैले नरकमा अनन्तकाल बिताउनु पर्ने छैन, किनकि म स्वतन्त्र भएको छु। पावलले भने, म त्यही हुन चाहन्छु, म त्यसमा भाग लिन चाहन्छु।
म संसारभरि यहुदी र अन्य जातिहरूसँग पनि त्यही भएको हेर्न चाहन्छु। के तपाईँ पनि त्यही चाहनुहुन्छ? यदि तपाईँको जीवनमा एकजनालाई मात्र पनि यस्तो भयो भने यो तपाईँको जीवनको सबैभन्दा मिठो क्षणहरूमध्ये एक हुनेछ, जब एक व्यक्तिले तपाईँलाई धन्यवाद दिन्छ र उनीहरूमाथि अनन्त क्रोध हटेको कुरामा आफ्नो आनन्द मनाइरहेको तपाईँ देख्नुहुन्छ।